ॐ सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओम श्री सरस्वत्यै नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। सरस्वती पूजन विधि श्री पञ्चमी बसन्त पञ्चमी उत्सव 2082 सम्पूर्ण जानकारी एवं शास्त्रीय पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2026 जनवरी महिनाको 23 तारिकका दिनमा वसन्त पञ्चमीको दिन रहेको छ, जसलाई हामी श्री पञ्चमी पनि भनेर भन्दछौँ, जुन विद्याकी अधिष्ठात्री देवी श्री सरस्वतीको भक्तिभावपूर्वक पूजन गरेर उहाँसँग आशीर्वाद लिने दिन रहेको छ। दर्शक महानुभावहरू, आजका दिनमा हामी सबैले भक्तिभावपूर्वक श्री सरस्वती देवीको पूजा अर्चना गर्छौँ भने हामीले पुस्तकहरूको पनि पूजा अर्चना गर्ने गर्दछौँ। त्यस्तै गरेर विभिन्न प्रकारका देवालयहरूमा, विद्यालयहरूमा सरस्वतीको स्थापना गरेर पूजन गर्ने गर्दछौँ भने आजसम्म पढाउन प्रारम्भ नगरेका अथवा विद्यालय भर्ना नगरेका, पढाउन सुरु नगरेका बालबच्चाहरूलाई आजका दिनबाट श्री सरस्वती देवीको पूजा गराएर त्यसपछि आजका दिनबाट अक्षरारम्भ, आजबाट क ख सुरुवात गराउने, मन्त्र बोल्न सुरु गराउने इत्यादि कर्महरू पनि हामी गर्न सक्दछौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा यी सम्पूर्ण जानकारीहरूलाई के कसरी गर्ने एकदम विधिवत रूपमा बताउन गइराखेका छौँ। हजुरहरूले कुनै विद्यालयमा पूजा गर्दै हुनुहुन्छ भने अथवा सरस्वती माताको मन्दिरमा पूजा गर्दै हुनुहुन्छ भने पनि यही विधिले पूजा गर्न सक्नुहुन्छ। घरमा पूजा गर्दै गर्दा त अवश्य पनि गर्न मिल्ने भयो। दर्शक महानुभावहरू, विशेष गरेर बीचमा हजुरले सरस्वती मातालाई पूजा गरिसकेपछि पुस्तकहरूको पूजा गर्ने पनि विधि बताइनेछ। त्यसै कारणले गर्दा ध्यानपूर्वक श्रवण गर्दै जानुहोला। दर्शक महानुभावहरू, अब विशेष गरेर यो दिनमा के के नियम पालना गर्नुपर्छ त्यसतर्फ प्रवेश गरौँ। यो दिनमा सबै व्यक्तिले बिहान विशेष गरेर ब्रह्म मुहुर्तमा भनिन्छ, हजुरको घाम उदाउनुभन्दा पहिले नै स्नान गर्नुपर्ने हुन्छ, शुद्ध हुनुपर्ने हुन्छ। पवित्र वस्त्र धारण गरेर हजुरले दैनिक रूपमा गर्ने अन्य केही पूजा अर्चनाहरू छन् भने ती गरेर त्यसपछि हजुरले विशेष गरी सरस्वती देवीको पूजा अर्चना गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, सरस्वतीको पूजा गर्नुभन्दा अगाडि हामीले के के सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ त, त्यस्तै गरेर कस कसको स्थापना गरेर पूजा गर्नुपर्ने हुन्छ भन्नेतर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, हाम्रो परम्परामा दियो, कलश र गणेशको पूजा गरेर मूल देवी अथवा देवताको पूजा गर्ने गरिन्छ। त्यसैले सरस्वतीको पूजा गर्दै गर्दा पनि दियो, कलश, गणेशको पूजा गरेर सरस्वतीको हामी पूजा गर्दछौँ। दर्शक महानुभावहरू, त्यस्तै गरेर कसरी स्थापना गर्ने त भन्ने हजुरहरूको जिज्ञासा हुन सक्छ। विशेष गरेर हजुरले दैनिक रूपमा दियो, कलश, गणेश कतै पूजा गर्दै आउनुभएको छ, सरस्वतीको पनि हजुरले पहिल्यैदेखि तस्बिर हुन् अथवा मूर्ति हुन् हजुरले पूजा गर्दै आउनुभएको छ भने जहाँ राखेर पहिल्यैदेखि पूजा गर्नुभएको छ त्यही गर्न सक्नुहुन्छ। अथवा हजुरले अब आजका दिनमा मात्रै नयाँ पूजा गर्दै हुनुहुन्छ भने हजुरले पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलशको स्थापना गरेर अनि त्यसपछि आफ्ना र ती दियो कलश गणेशका बीचमा चाहिँ विशेष रूपमा सरस्वतीको स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। अथवा हजुरले दियो, कलश र गणेशको सधैँ पूजा गर्ने गर्नुभएको छ तर सरस्वतीको पूजा गर्ने गर्नुभएको थिएन भने दियो, कलश, गणेश जहाँ हुनुहुन्छ त्यहीँ पूजा गरेर आफूलाई सहज हुने ठाउँमा सरस्वतीको स्थापना गरेर पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो, कलश, गणेश राख्दै गर्दा हजुरले धान चामलका टपरीहरूमाथि कलशलाई राख्ने, चामलका टपरीहरूमाथि दियो र त्यस्तै गरेर गणेशजीलाई राख्ने गर्न पनि सक्नुहुन्छ अथवा आफूले पहिल्यैदेखि कसरी स्थापना गर्नुभएको थियो त्यसरी नै पूजा गर्न सक्नुहुन्छ भने सरस्वती देवीको पूजा गर्दै गर्दा हजुरले एउटा पिर्का बिछ्याएर पवित्र काठमाथि, मेखलामाथि हजुरले सेतो वस्त्र बिछ्याएर त्यहाँमाथि हजुरले सरस्वती देवीलाई विराजमान गराउन पनि सक्नुहुन्छ। अथवा हजुरले एउटा धान चामलका टपरीहरूमाथि कलश राखेर कलशमाथि थाली राखेर थालीमाथि हजुरले जो हाम्री सरस्वती देवी हुनुहुन्छ उहाँको पनि पूजा गर्न सक्नुहुन्छ। अथवा हजुरले कुनै मूर्तिमा पूजा गर्दै हुनुहुन्छ भने त उहाँ मूर्ति नै भइहाल्नुभयो। दर्शक महानुभावहरू, यसरी हजुरले स्थापना गर्नुहुन्छ। अब पूजा सामग्रीहरू के के आवश्यकता पर्दछ त? विशेष गरेर पूजा सामग्रीको थालीभरि विभिन्न प्रकारका चन्दन, अक्षत, जौतिल इत्यादि सामग्रीहरू हजुरले तयार गर्नुहुन्छ। त्यस्तै गरेर सरस्वती मातालाई अर्पण गर्नका लागि हजुरले सिन्दुरका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सौभाग्यका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका प्रसादहरूको तयारी गर्न सक्नुहुन्छ। विशेष गरेर देवीलाई आज स्नान गराउनका लागि दुध, दही, घिउ, मह र जुन खुदो रहेको हुन्छ, दुध, दही, घिउ गाईको हुनु उपयुक्त मानिन्छ। त्यसरी तयार गर्नुपर्ने हुन्छ। पञ्चामृतको तयारी गर्नुपर्ने हुन्छ। अन्य विभिन्न प्रकारका मिठा प्रसादहरू हजुरहरूले बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर विभिन्न प्रकारका पूजामा आवश्यक पर्ने सामग्रीहरू हजुरले तयार गरेर बस्न सक्नुहुन्छ। कर्मपात्र एउटा आवश्यक पर्छ। हजुरले विशेष गरेर जलहरू लिनका लागि, कुशहरू लिनका लागि सम्भव हुन्छ भने त्यसका लागि एउटा काँसको कचौरा अथवा तामाको कचौरा हजुरले तयार गर्न सक्नुहुन्छ। त्यसमा हामी कर्मपात्र बनाउनेछौँ। त्यस्तै गरेर अर्घ्य तयार गर्न सक्नुहुन्छ। दही, त्यस्तै गरेर दुबो, फल इत्यादि राखेर हामीले सरस्वती मातालाई पनि अर्पण गर्छौँ भने सूर्यनारायणलाई पनि अर्पण गर्छौँ। यस्तै विभिन्न प्रकारका सामग्रीहरू, धेरै प्रकारका फुलहरू हजुरले तयार गर्नुपर्ने हुन्छ। तीर्थको जल सम्भव हुन्छ भने त्यो ल्याएर तयार गर्नुपर्ने हुन्छ। सरस्वती मातालाई अर्पण गर्नका लागि दुबोहरू छन् भने तयार गर्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै गरेर बरपिपल, समी, आँपका पातहरू छन् भने हजुरले कलशहरूमा सजाउन सक्नुहुन्छ। त्यस्तै गरेर मातालाई अर्पण गर्नका लागि चुनरीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। लाभाले पूजा गर्नु उत्तम मानिन्छ, लाभाको तयारी गर्न सक्नुहुन्छ। राता सेता चन्दनहरूको तयारी गर्न सक्नुहुन्छ। यी सम्पूर्ण सामग्रीहरूको तयारी भइसकेपछि हजुरले अब वसन्त पञ्चमी विशेष सरस्वती देवीको पूजा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब म कसरी पूजामा तयार भएर बस्ने त भन्ने हजुरलाई बताउँदैछु। हजुर एउटा आसन बिछ्याएर बस्नुभएको छ अथवा आफूलाई सहज हुने तरिकाले बस्नुभएको छ। हजुरका अगाडि सरस्वती देवीको प्रतिमा हजुरले मूर्ति राख्न सक्नुहुन्छ अथवा तस्बिर राख्न सक्नुहुन्छ। पहिल्यैदेखि बनेका मूर्ति हुन सक्नुहुन्छ अथवा केही नभए एउटा द्रव्यलाई सुनमा घोटेर पनि हजुरले विशेष गरेर सरस्वती देवीको प्रतिमा बनाउन सक्नुहुन्छ। त्यसपछि उहाँको स्थापना भएको छ राम्रोसँग। पूर्वतर्फ दियो छन्। त्यस्तै गरेर बीचमा गणेशजीको प्रतिमाका रूपमा पनि हजुरले गणेशजीका मूर्ति, तस्बिर, केही नभए कुनै एउटा फल, सुपारी इत्यादि राख्नुभएको छ। त्यस्तै गरेर कलशको पनि स्थापना गर्नुभएको छ। सम्भव हुन्छ भने कलशमा ध्वजाहरू बाँध्नु भएको छ, माथि बरपिपलका पातहरू राख्नुभएको छ। यसरी हजुरले तयारी गरिसकेपछि अब हजुरका अगाडि पूजाका सामग्रीहरू पनि छन्। एउटा कर्मपात्र छ जसमा जौ, तिल, त्यस्तै गरेर चन्दन, त्यस्तै गरेर फुलहरू, कुश सबै तयार गरेर राखिएको छ। त्यस्तै गरेर हजुरले अर्को कुरा गर्नुपर्दा अर्घ्यपात्र अघि जो भनिएको थियो त्यो पनि तयार गर्नुभएको छ। त्यस्तै गरेर पूजाको थालीभरि विभिन्न प्रकारका पूजाका सामग्रीहरू तयार गर्नुभएको छ। त्यहाँनिर जौ तिलहरू छन्, चन्दनहरू छन्, सिन्दुरहरू छन्, मातालाई अर्पण गर्नका लागि अक्षतहरू छन्। यी सम्पूर्ण सामग्रीहरू हजुरले तयार गरिसक्नु भएको छ। त्यस्तै गरेर कतै धेरै प्रकारका फुलहरू पनि तयार छन्, सौभाग्यका सामग्रीहरू तयार छन्, सुपारीहरू तयार छन्। यी सम्पूर्ण सामग्रीहरू तयार गरेर हजुर पूजामा बस्नुभएको छ। प्रसादहरू पनि तयार रहेका छन्, पञ्चामृत पनि तयार रहेको छ। दुध, दही, घिउ, मह, खुदो छुट्टा छुट्टै हजुरले तयारी गर्नुभएको छ मातालाई अर्पण गर्नका लागि। त्यस्तै गरेर धूप बत्तीहरू पनि हजुरले यदि तयार गर्नुभएको छ भने अब हजुरको पूजन विधि हजुरले प्रारम्भ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी तयार भइसकेपछि हजुरहरूले विशेष गरेर विभिन्न प्रकारका पुस्तकहरू छन् भने ती पुस्तकहरूलाई पनि समीपमा राख्न सक्नुहुन्छ। त्यस्तै गरेर कोही नानी बाबुहरूको आजका दिनमा हजुरले यदि अक्षरारम्भ गराउँदै हुनुहुन्छ भने नानी बाबुहरूलाई पनि सँगै राखेर पूजा गराउन सक्नुहुन्छ भने सम्भव हुन्छ भने घरका सबै सदस्य सँगै बसेर यो पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले दियो बाल्नुपर्ने हुन्छ। दियो बालेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, एउटा मन्त्र उच्चारण गर्न पनि सक्नुहुन्छ अथवा म सँगसँगै सुन्दै हजुरले पूजा गर्न पनि सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। एउटा पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। हे दीपनारायण भगवान, आजको हाम्रो यो सरस्वती देवीको पूजाको हजुर साक्षी भइदिनुहोला भनेर एउटा पुष्प अर्पण गरेर त्यसपछि अघि भनिएको कर्मपात्र जहाँ सम्भव हुन्छ भने कुश, जौ, तिल इत्यादि राखिएको छ, जल छ, त्यो जल हातमा लिएर आजको दिनमा सरस्वतीको पूजा गर्दछु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। आज फलाना गोत्र भएको म आफ्नो आफ्नो नाम सम्झिने, आफ्नो गोत्र सम्झिने, आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूलाई सम्झिने, विशेष गरेर सरस्वती माताको कृपा प्राप्त गर्नका लागि आजका दिनमा सुरुमा दियो कलश गणेश पूजा गरेर त्यसपछि मैले सरस्वतीको पूजा गर्न गइराखेको छु, पुस्तकहरूको पूजा गर्न गइराखेको छु। त्यस्तै गरेर कोही अक्षरारम्भहरू छ भने पनि उहाँको पनि नाम सम्झेर यो नाम गरेको बालकको, यो नाम गरेकी बालिकाको आजका दिनमा अक्षरारम्भ पनि गर्दैछु भनेर अनि पुस्तक पूजाहरू गर्दैछु भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ। त्यो जल त्यहीँ कतै छोड्न सक्नुहुन्छ। त्यसपछि हजुरको पूजा विधि प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले अघिकै जस्तो गरेर दियोको पूजा गर्नुपर्ने हुन्छ। दियोको पूजा गर्दै गर्दा आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। जस्तो कि कर्मपात्रको जल अर्पण गरिदिने, आवाहनम समर्पयामि दीपनारायणाय नमः। त्यस्तै गरेर कुशको टुक्रा छ भने कुशको टुक्रा, नत्र फूल अर्पण गरिदिने। त्यस्तै गरेर आसनम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्ने, चन्दन, अक्षता, जौ, तिल जे जे सामग्री छ सबै कुराहरूले पूजा गर्ने। पूजा गर्दा त्यही अघिकै मन्त्र हजुरहरूले पनि उच्चारण गर्ने प्रयास गर्नुहोला। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यसपछि हजुरले फूल अर्पण गरिदिने, फल अर्पण गरिदिने, द्रव्य दक्षिणा अर्पण गरिदिने र दियोलाई नमस्कार गर्ने गर्न सक्नुहुन्छ। यसपछि कलशको पूजा गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यदि सरस्वती मातालाई पनि हजुरले कलशमाथि विराजमान गराउनु भएको छ भने दुईवटै कलश नत्र पूर्वतर्फ स्थापना गरिएको कलशमा पूजा गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण तीर्थहरू, सम्पूर्ण नदीहरू, समुद्रहरू, वरुण देवता सबैलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ पवित्रताका लागि। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग भएका हरेक सामग्रीले पूजा गरेर फुल फल दक्षिणा कलशमा पनि अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले गणेश भगवानको पूजा गर्नुपर्ने हुन्छ। सरस्वतीको पूजाको यो पावन अवसरमा हाम्रो पूजामा कुनै विघ्न नआओस्, त्यस्तै गरेर विशेष गरेर हाम्रा परिवारमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नआउन्। कोही नयाँ शिक्षा आरम्भ गर्दै हुनुहुन्छ, अक्षर आरम्भ गर्दै हुनुहुन्छ भने उनको अक्षरको यात्रा, उनको जुन पढाइको यात्रा हो त्यसमा पनि कुनै नराम्रो नहोस्, सधैँ राम्रो होस्, विघ्न जति गणेश भगवानले निवारण गरिदिनु होला भनेर आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ अनि यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै फुल फल दक्षिणा सिन्दूर दुबो लड्डु इत्यादि छन् भने हजुरले विनायक भगवान गणेशजीलाई अर्पण गरिदिन सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि दियो कलश र गणेशको पूजा हामीले सकिसकेका छौँ। यो समयमा हजुरले धूप र बत्ती बालेर दियो कलश गणेश सबैलाई घुमाउन सक्नुहुन्छ, शङ्ख घण्ट बजाउन सक्नुहुन्छ भने बजाउन सक्नुहुन्छ। यसपछि हजुरले विशेष गरेर अब सरस्वतीको पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले अगाडि सरस्वतीको स्थापना गर्नुभएको छ, त्यस्तै गरेर साथमा हजुरका पुस्तकहरू पनि रहेका छन् अनि त्यस्तै गरेर कुनै जप गर्ने मालाहरू रहेका छन् भने तिनी पनि रहेका छन्। सबैको हामीले पूजा गर्दैछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हातमा फुल लिएर सरस्वतीको स्वरूपको ध्यान गर्नुपर्ने हुन्छ। सरस्वतीलाई सम्झिएर नमस्कार गर्न सक्नुहुन्छ। सबैजनाले हातमा फुल लिएर ध्यान गर्नुहोला।
ॐ शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्यानं समर्पयामि। ओम श्री सरस्वती देव्यै नमः भनेर हजुरले ती फूलहरू सरस्वती देवीका चरणमा अर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले ध्यान गरिसकेपछि अब सबैभन्दा पहिले यदि हजुरले नयाँ मूर्ति, नयाँ तस्बिर, त्यस्तै गरेर सुनमा घोटिएको सिक्का इत्यादिमा हजुरले पूजा गर्दै हुनुहुन्छ भने प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। सरस्वती यहाँ आइदिनुहोस् भन्नुपर्ने हुन्छ। नत्र हजुरले सधैँ पूजा गरिराख्ने देवीलाई पूजा गर्दै हुनुहुन्छ भने त्यो बेलामा पर्दैन। प्राण प्रतिष्ठाम समर्पयामि अथवा प्राण प्रतिष्ठाम करोमि ओम श्री सरस्वती देव्यै नमः भनेर हजुरले जल, कुश, फूल के छ त्यसैले छोइदिन सक्नुहुन्छ। माता आएर यहाँ विराजमान भइदिनुहोस् भनेर हजुरले भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यति गरिसकेपछि हजुरले सबैभन्दा पहिले सरस्वतीको आवाहन गर्नुपर्ने हुन्छ। आवाहनम समर्पयामि, आइदिनुहोस् सरस्वती माता भनेर आवाहनम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। अब पूजा अगाडि बढ्दै जान्छ। सरस्वतीलाई बस्नका लागि हजुरले आसन भनेर एउटा कुशको टुक्रा अथवा फूल, अब हजुरले जुन यदि मेखला माथि राख्नु भएको छ भने त्यहीँ छोइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि सरस्वती माताका पाउहरू धोइदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ सरस्वतीलाई। अर्घ्यम निवेदयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले सूर्यलाई अर्घ्य दैनिक रूपमा पूजा गर्दा बिहान दिनुभएको छैन भने यो समयमा सूर्यलाई अर्घ्य पनि हजुरले प्रदान गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले दही, मह र घिउ मिसाएर मातालाई अर्पण गरिदिन सक्नुहुन्छ। हजुरले मधुपर्कम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जलले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि दुध, दही, घिउ, मह र खुदोले हामीले स्नान गराउँछौँ। सबैभन्दा पहिले गाईको दुधले स्नान गराउन सक्नुहुन्छ। पयः स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो छैन भने अब गुणहरू अथवा विशेष गरेर शुद्ध मिश्रीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले तयार गरेको पञ्चामृत जो रहेको हुन्छ पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि पुनः शुद्ध जलले स्नान गराइदिएर हजुरले विशेष गरेर चन्दनको मिसिएको जलले स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः अनि पुनः शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले सरस्वतीको मूर्ति हुनुहुन्छ, तस्बिर हुनुहुन्छ, जो पनि हुनुहुन्छ उहाँलाई अब शुद्ध कपडाले पुछेर त्यसपछि विधिवत रूपमा श्रृङ्गार गरिदिन सक्नुहुन्छ। उहाँलाई टीकाहरू लगाइदिने, गाजलहरू लगाइदिने, वस्त्र अलङ्कारहरू पहिर्याउने सबै तरिकाले भव्य रूपमा सजावट गर्न सक्नुहुन्छ अथवा आफूसँग जे छ त्यही विधिले जसरी तयारी गर्नुभएको छ त्यही अनुसार हजुरले पूजा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि सबैभन्दा पहिले हजुरले वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ। हजुरले सजाइसक्नु भएको छ भने वस्त्रलाई छोइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। विशेष गरेर सरस्वती माताका लागि सेतो सुन्दर वस्त्र अर्पण गर्न सकेको खण्डमा अत्यन्तै सुन्दर हुन्छ। त्यसपछि अर्को एउटा पनि वस्त्र तल र माथि लगाउने वस्त्र जस्तै अथवा पछ्यौरी इत्यादि भनेर अर्को एउटा वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ, छोइदिन सक्नुहुन्छ। उपवस्त्रम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दनका टीकाहरू, राम्रा टीकाहरू मातालाई लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका अक्षताहरूले माताको पूजा गर्न सक्नुहुन्छ। सेता अक्षताहरू पनि अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले विशेष गरेर सरस्वती देवीको शिरदेखि पाउसम्म हजुरले पूजा गर्न सक्नुहुन्छ। ओम श्री सरस्वती देव्यै नमः, ओम श्री पुस्तकवासिनी देव्यै नमः, ओम वाणी देव्यै नमः। यस्तै विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्दै हजुरले सरस्वतीका अन्य मन्त्रहरू जान्नुभएको छ भने ती मन्त्रहरू पनि उच्चारण गर्दै सरस्वतीका शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। उनले हातमा लिएको वीणामा पूजा गर्न सक्नुहुन्छ। उनका हातमा भएका वेदहरूमा पूजा गर्न सक्नुहुन्छ। त्यसपछि सरस्वती मातालाई फुलको माला अथवा हजुरले अन्य कुनै माला ल्याउनु भएको छ भने त्यो माला अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पमालाम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्रहरू छन् भने हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। दुबोका आँकुराहरू छन् भने पनि अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले सौभाग्यको सामग्री ल्याउनु भएको छ, ऐना, पोते, सिन्दुर, काइयो इत्यादि भएको भने हजुरले मातालाई अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री सरस्वत्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। परिमल द्रव्याणि समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले विशेष गरेर सरस्वती माताका प्रतीक स्वरूपका अन्य जे जे पनि त्यहाँनिर छन् सबैको पूजा गर्न सक्नुहुन्छ। पुस्तकहरू राख्नुभएको छ भने पुस्तकहरूमा पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न प्रकारका वाद्य वादन जुन कलासँग सम्बन्धित कुराहरू छन् ती पनि सरस्वती माताकै प्रतीकहरू हुन्, तिनीहरूको पूजा गर्न सक्नुहुन्छ। माताकै साथमा भएका वीणा इत्यादिको पनि पूजा गर्न सक्नुहुन्छ। सरस्वतीका आफूले जानेका मन्त्रहरू उच्चारण गर्दै हजुरले पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सम्पूर्ण कुरामा पूजा गरिसकेपछि विशेष गरेर केही मन्त्रहरू यहाँ रहेका छन्, म वाचन गरेर सुनाउँदैछु। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ओम। यस्तै तरिकाले हजुरले ओम श्री सरस्वती देव्यै नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँ सरस्वतीको पूजा गर्दा, सरस्वतीको आराधना गर्दा, सरस्वतीको आरतीहरू गर्दा, पुस्तकहरूको पूजा गर्दा चाहिने विशेष मन्त्रहरूको अर्को श्रृङ्खला हामीले प्रस्तुत गर्दैछौँ। त्यो पनि हजुरले यहाँनिर श्रवण गर्न सक्नुहुन्छ। त्यहाँ विशेष मन्त्रहरू रहनेछन्। दर्शक महानुभावहरू, हजुरले सरस्वती मातालाई नै सम्झिएर हजुरले यसरी पूजा गरिसकेपछि हजुरले धूप बत्ती गर्न सक्नुहुन्छ। धूप बालेर घुमाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री सरस्वती देव्यै नमः। त्यस्तै गरेर दीप बालेर घुमाएर दीपम दर्शयामि ओम श्री सरस्वती देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका नैवेद्य प्रसादहरू जे तयार गर्नुभएको छ ती प्रसादहरू भोग लगाउन सक्नुहुन्छ, अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। एउटा ऋतु अनुसारको फल, एउटा सग्लो फल, नरिवल इत्यादि हातमा लिएर नमस्कार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सरस्वतीले मलाई विद्या दिनुहोला, हामीलाई विद्या दिनुहोला भन्दै हजुरले त्यो पनि अर्पण गरिदिन सक्नुहुन्छ। ऋतुफलम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर वाहनहरूमा पूजा गरिदिन सक्नुहुन्छ, हाँसलाई पूजा गरिदिन सक्नुहुन्छ, कमललाई पूजा गरिदिन सक्नुहुन्छ, हंसाय नमः पद्माय नमः भनेर हजुरले भन्न सक्नुहुन्छ। एउटा सुपारी अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्याणि समर्पयामि ओम श्री सरस्वती देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले सरस्वतीका नाम मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। ओम श्री सरस्वती देव्यै नमः मन्त्र उच्चारण गर्ने, ओम वाणी स्वरूपिणी देव्यै नमः भनेर उच्चारण गर्ने, त्यस्तै गरेर ओम वाग्देव्यै नमः भनेर उच्चारण गर्ने। यस्तै तरिकाले हजुरले सरस्वती माताका मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि यो समयमा अब हजुरहरूले कसैको यदि अक्षर आरम्भ गराउँदै हुनुहुन्छ भने पहिला सुरुमा सरस्वती मातालाई प्रणाम गर्न लगाएर त्यसपछि कुनै एउटा पुस्तकमा सरस्वतीकै स्वरूप मानेर पूजा गर्न लगाएर त्यसपछि हजुरले सबैभन्दा पहिले बच्चा बच्चीहरूलाई ओम श्री सरस्वत्यै नमः भन्न लगाउन सक्नुहुन्छ, ओम श्री गणेशाय नमः भन्न लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर ओम श्री गुरवे नमः भनेर गुरुलाई पनि सम्झन लगाउन सक्नुहुन्छ। जसले त्यहाँनिर सिकाउँदै हुनुहुन्छ हजुरहरू पनि गुरुकै स्वरूप हुनुहुन्छ। अनि सक्नुहुन्छ भने ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। त्यस्तै गरेर मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। यस्तै प्रकारका विविध मन्त्रहरू। अर्को विशेष गरेर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यस्ता मन्त्रहरू सुनाउँदै सम्भव हुन्छ भने उनीहरूलाई पनि उच्चारण गर्न लगाउँदै हजुरले त्यसपछि पहिला अक्षरहरू पढाउन सक्नुहुन्छ, पहिला अक्षरहरू लेख्न लगाउन सक्नुहुन्छ र सरस्वती मातालाई प्रणाम गराउन सक्नुहुन्छ। यसरी हजुरहरूको अक्षरारम्भ कर्म पनि अगाडि बढ्दछ। दर्शक महानुभावहरू, यति गरिसकेपछि हजुरहरूसँग आरतीको कर्म बाँकी रहेको छ। आरती, टीका ग्रहण, फुल प्रसाद ग्रहणको काम बाँकी रहेको छ। आरती गर्दै गर्दा हजुरले विशेष गरेर सरस्वती माताका आरतीहरू विभिन्न युट्युबहरूमा पनि पाउन सक्नुहुन्छ। हजुरले आफैले जानेका सरस्वती माताका मन्त्रहरू उच्चारण गर्दै पनि हजुरले आरती गर्न सक्नुहुन्छ, अथवा हामीले प्रस्तुत गर्ने अर्को जुन मन्त्रहरूको भिडियो श्रृङ्खला छ त्यसैलाई बजाएर पनि हजुरले आरती गर्न सक्नुहुन्छ। आरती बालेर आरती घुमाइसकेपछि सरस्वती मातालाई देखाएर त्यो आरती आफूले पनि ग्रहण गरेर सरस्वती मातालाई प्रसन्न बनाएर त्यसपछि हजुरले अब मान्यजनबाट अथवा विशिष्टजनबाट हजुरले टीकाहरू एकअर्कालाई लगाइदिने, त्यस्तै गरेर प्रसादहरू वितरण गर्ने इत्यादि गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै न कुनै ढङ्गले कुनै न कुनै अध्ययनमा आफ्नो समय लगाउन सक्नुहुन्छ। त्यस्तो गरेको खण्डमा सरस्वती माताको परम कृपा हजुरहरूमाथि अवश्य पनि प्राप्त हुनेछ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले हजुरहरूका लागि कसरी विधिवत रूपमा तयारी गरेर सरस्वती माताको पूजन गर्ने भन्ने भिडियो सामग्री प्रस्तुत गर्यौँ। दर्शक महानुभावहरू, यसरी सामग्री प्रस्तुत गर्दै गर्दा कतिपय हजुरहरूका जिज्ञासाहरू यत्तिकै छुटेका हुन सक्छन्। त्यसै कारणले गर्दा हजुरहरूलाई केही पनि जिज्ञासा छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा राखिएको नम्बरमा सम्पर्क गरेर गुरु यो के होला भनेर हजुरले पूजा गर्नुभन्दा अगाडि सोध्न सक्नुहुन्छ। हामी हजुरका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अर्को मन्त्र स्वरूपको श्रृङ्खला पनि प्रस्तुत गर्ने बाचा गर्दै अरू श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। हजुरहरूमाथि माता सरस्वतीको परम कृपा सदा सर्वदा रहिरहोस्। नमस्कार।